Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
जसरी आफ्नो व्यक्तिगत नालायकी र राजनैतिक निरङ्कुशताका कारण देशलाई गणतन्त्रतर्फ डोर्याउन तत्कालीन राजा ज्ञानेन्द्रको ठूलो योगदान थियो, त्यसरी नै हजार प्रयास गर्दा पनि धेरै चर्चा पाउन नसक्ने नेपालको सन्दर्भहीन राजतन्त्रलाई चर्चामा ल्याउन गणतन्त्रका नेताहरूको ठूलो योगदान छ। गणतन्त्रका यी 11 वर्ष पूर्व राजा ज्ञानेन्द्रले जनताको मन छुने र एउटा कुनै लोकप्रिय सामाजिक काम गर्न सके न त राजनैतिक परिस्थितिबारे उनको कुनै विश्लेषणको देशलाई केही फाइदा पुर्याएको छ, न त राजतन्त्र हुँदा प्रत्यक्ष लाभ लिने झुन्डद्वारा परिचालित केही व्यक्ति बाहेक जनताले कुनै तबकाले उनीहरूबाट केही अपेक्षा गरेका छन्। यी सबै यथार्थमा बावजुद किन बेला बेला इतिहासमा विस्मत जस्तो राजतन्त्रले राजनीतिक चर्चामा स्पेस पाउँछ? किनकि गणतन्त्रका नेताहरूका लागि आफ्नो कार्य सम्पादनको नालायकी ढाक्न सबैभन्दा सजिलो अस्त्र राजतन्त्रको भूत भएको छ। जनताको कुरा छाडिदिउँ, कार्यकर्ताले अब आफ्नो नेताको नालायकी, स्वेच्छाचारी र अपारदर्शी जीवनशैलीबाट विरक्ति र उनीहरूप्रति निराश व्यक्त गर्छन्। तब नेताले सार्वजनिक रूपमा राजनीति विरुद्ध हुङ्कार गर्छन्, मानौ राजतन्त्र फेरि आउनै लाग्यो। अनि सोझा कार्यकर्ता आफ्ना नेताहरूको बलिदानपूर्ण इतिहासप्रति तुरुन्त भावुक भइहाल्छन् र राजतन्त्रले गरेका इतिहासको ज्यादतीप्रति आक्रोशित हुन्छन्। जब राजतन्त्र फेरि आउने शङ्काको हल्ला बजारमा केही दिन चल्छ, त्यो हल्ला फैलाउन राजतन्त्रवादी भन्दा गणतन्त्रवादी नै बढी अग्रसर हुन्छन् र तिनीहरू भन्न थाल्छन्, गणतन्त्रका नेताको हाम्रा सत्ता सञ्चालनका केही कमजोरी छन् भने पनि अहिले त्यसको आलोचना गर्ने बेला होइन, किनकि गणतान्त्रिक सत्ता सञ्चालनका कमजोरीको आलोचना शासन व्यवस्थाकै विरुद्ध हो। गणतान्त्रिक सरकारको यस्तो आलोचनाले राजतन्त्र फर्किन सक्छ। आफ्नो नालायकी ढाक्न र कामको हुने जायज आलोचना समेतलाई रोक्न यो भन्दा सजिलो उपाय के होला? कुनै पनि देश गरिब हुनुलाई इन्डिकेटर हजार होलान्, तर तीमध्ये एउटा के छ भने देश जति जति गरिब हुन्छ र जति जति कमजोर हुन्छ त्यहीका शासक आचरण त्यति त्यति राजतन्त्र जस्तै समानते हुन्छन्। साधारण उदाहरण हेरौँ, यदि कुनै पनि देशको राष्ट्रपति वा प्रधानमन्त्रीको सवारीमा सारा सहर नै अस्तव्यस्त हुन्छ भने संसारको जुन कुनामा भए पनि त्यो देश गरिब रहेछ भनेर बुझे हुन्छ। आफू पुरै राजतन्त्रको सिको गरेर शासक हुने अनि जनताले जनताका नेता भनिएकाहरू पनि त्यही राजा जस्तै सामन्त भएर भने विरोध गर्दा फेरि त्यही राजतन्त्र नै फिर्ता आउला भनेर जनताको मुख थुन्न खोज्ने प्रवृत्ति र रणनीति अब सर्वसाधारणले पनि बुझ्न सक्ने भएका छन्। साँच्चै किन चल्छ केही महिना वा वर्षमा राजतन्त्र फर्कन्छ कि भन्ने हल्ला? साँच्चै जनताले राजतन्त्रलाई विकल्पका रूपमा हेर्छन् त? मेरो विचारमा आम रूपमा नेपाली जनताले राजतन्त्रलाई कम्तीमा 2046 सालको परिवर्तनपछि कहिल्यै पनि विकल्पका रूपमा हेरेका छैनन्। त्यस पछाडिका कारण र प्रमाण दुवै छन्। राजतन्त्र निरङ्कुश थियो भन्ने कारण त भयो नै। राजतन्त्रका बेलामा देशमा सुशासन, समृद्धि र अन्य गर्व गर्न लायक उपलब्धि कुनै अन्य शासनकालमा भन्दा बढी भएको थिएन। यदि राजतन्त्रको निरङ्कुश राजनीतिक प्रणाली मार्फत नै भए पनि सिङ्गापुर वा ऊ जस्तै आर्थिक समृद्धिका देशलाई अघि बढाएको हुन्थ्यो भने जनताको एउटा समूहले राजनीतिक र नागरिक अधिकारका कुरा बिर्सेर बरु राजतन्त्र आए पनि हुन्थ्यो भन्थ्यो होला। तर नेपालको राजतन्त्रकाल प्रत्यक्ष भोगेका जनताका पुस्ता अहिलेसम्म राजनीतिमा आफै सक्रिय र निर्णायक छन्। त्यसैले गणतन्त्र कालको नेतृत्व जति नै असक्षम, भ्रष्ट र दिशाहीन भए पनि विकास समृद्धिकै सवालमा मात्र राजतन्त्र आयो भने अहिलेको भन्दा राम्रो हुने भनेर पत्ताइदिने जनता खासै छैनन्। तैपनि बेला बेलामा फेरि ज्ञानेन्द्र सक्रिय भए र फलानु नेताले ज्ञानेन्द्रलाई भेटे रे, प्रधानमन्त्री अघिल्लो पटक सिङ्गापुर छँदा त्यहाँ विकल्पका रूपमा भएका थियो रे भनेर आधारहीन हल्ला फैलाउन सक्रिय मान्छे समाजमा यत्र तत्र छन्। किनकि नेपाली समाजमा सामन्तवादी चिन्तन र त्यसमा हाँगा गिरोहको बढेको छ। छत्रीका विभिन्न धार भएका व्यक्तिहरूलाई राजा भनेर सम्बोधन गर्ने संस्कार कम्युनिस्टहरूमा समेत छ। नजानिदो तरिकाले राजतन्त्रप्रति मान्छेको आकर्षण बढ्दछ। आफ्नै सानी छोरी अत्यन्तै राम्री छिन् भन्नु पर्यो भने तिनलाई राजकुमारी वा प्रिन्सेस भन्ने प्रगतिशीलहरू तपाई हामी सबैका साथी नै होलान्। तिनीहरूसँग राम्रो हुने प्राधिकार र राजवंश वा कुलीन परिवारका सदस्यहरूलाई मात्र हुन्छ भन्ने मनोविज्ञान अझै छ। गरिब र वा साधारण व्यक्ति साधारण भएरै राम्रो देखिन सक्छ भन्ने सोच आइसकेको छैन। यस्ता शब्दको प्रयोग अन्य गणतान्त्रिक मुलुकमा पनि फाटाफुट्टा नहुने होइनन्, तर नेपालमा हुने यस्ता शब्दको प्रयोग विशेष छ, किनकि भर्खर सत्याच्युत भएका ज्ञानेन्द्र शाहका सन्तान र सीमित भक्तहरूको कुरा मात्र होइन, 2200-2400 राजतन्त्र राज्यताका राजा साहेबहरू समेत आफू साधारण नागरिक भए पनि आत्मसम्मानको बराबरी केही फरक पर्दैन भन्ने स्वीकार्न सक्दैन। यस्तो सांस्कृतिक चेतनाको स्तर भएकाले परिवेशमा सहरमा पढे लेखेका पार्टीमा सक्रिय काङ्ग्रेस कम्युनिस्ट कार्यकर्ता नै राजतन्त्र सक्रिय हुने त होइन भनेर हल्ला प्रवर्धन गर्न बढी जिम्मेवार छन्। त्यसमाथि सामाजिक विज्ञानका अनुसन्धानले प्रमाणित गर्ने नै गरेको छ कि आम रूपमा हामी मानव षड्यन्त्रका सिद्धान्त सजिलै पछ्याउँछौँ। सनसनीपूर्ण कुराले त्यस्तै पनि धेरैको ध्यान तुरुन्तै देखिन्छ र खिच्छ। नेपालमा राजतन्त्र फर्केला कि भन्ने कुरा नेपालमा पुनः हिन्दू राज्यको परिचयमा फर्केला कि भन्ने विषयसँग पनि जोडिएको छ। भारतमा नरेन्द्र मोदीको सत्तामा पूर्ण विजयपछि अब दक्षिणबाट त्यस्तो राजनीतिक चेष्टा हुन्छ कि भन्ने र आत्तिने एक थरी छन्, आश गरेर मातिने अर्को थरी। तर आफ्नै देश भारतको धर्म निरपेक्षताको प्रावधान हटाउने चर्चा समेत गर्ने हिम्मत नभएको राष्ट्रिय स्वयंसेवक संघ र भारतीय जनता पार्टीले नेपालमा हिन्दू राज्य कामना गर्नु एउटा कुरा, राजनीतिक बल लगाउने गल्ती गर्न सक्दैन। भारतका केही गुरु महात्मा र राजनीतिक कर्मीहरूले नेपालमा राजावादी र हिन्दूवादीहरूलाई बेला बेलामा हौसला दिने काम भएको हुन सक्छ। भित्रभित्रै षड्यन्त्रका तानाबाना बुनिन पनि सक्छन्। जबसम्म हाम्रा गणतन्त्रका धर्म निरपेक्ष नेताहरू स्वयं नै त्यो षड्यन्त्रमा सामेल हुँदैनन्, यो सम्भव छैन। बरु नेपालभित्रै हिन्दू राज्य भइदियोस् भनेर चाहनेहरूको सङ्ख्या उल्लेख्य होला, तर त्यस्तो व्यक्ति पनि फेरि उक्त मुद्दाको नेतृत्व राप्रपा नेपाल वा थापाले गरेको स्वीकार गर्दैनन्, किनकि थापा स्वयं धार्मिक वृत्तका मान्छे नै होइनन्। राजनीतिका सबै तुरुप सकिएपछि उनले धर्मलाई समातेका हुन् भन्ने हिन्दूवादीहरूले समेत बुझेका छन्। त्यसरी नेपालको गणतन्त्रका लागि खुसीको कुरा यो छ कि राजतन्त्र गएको यतिका वर्षसम्म पनि ज्ञानेन्द्रको समयचेत 2017 सालमै अड्किएको छ र उनलाई बोकेर हिँड्नेको 2046 सालमा। त्यसकारण पनि तिनका चिन्ता लिनुपर्ने देखिँदैन। चिन्ता त बरु राजतन्त्र आउन सक्छ भनेर आफ्नो नालायकी ढाक्न राजतन्त्रलाई प्रयोग गर्नेहरूलाई हो र राजतन्त्र होस् कि राज्यको हिन्दू पहिचानलाई पुनर्बहालीको सवाल र हाम्रो गणतान्त्रिक नेपालले यदि कतैबाट दबाब आएको छ र त्यो जनतालाई खुलस्त भन्न सकेका वा चाहेका छैनन् भने खतरा तिनै नेताबाट हुन सक्छ, अरूबाट पक्कै होइन। यसमा गम्भीर चनाखो हुन आवश्यक छ।